स्वागत छ, तपाईहरू हेर्दै हुनुहुन्छ हरपलको साथी र म छु यहाँहरूकै हरपलको मित्र अरुण बराम। म यतिखेर तपाईहरूलाई नेपाली विद्यार्थीहरू आफ्नो सुन्दर भविष्य निर्माणको लागि उच्च शिक्षा हासिल गर्न विश्वका विभिन्न देशहरूमा जाने गर्दछन्। विशेषतः अमेरिका, अस्ट्रेलिया, रसिया, जापान लगायतका देशहरूमा नेपाली विद्यार्थीहरू आफ्नो सुन्दर भविष्य निर्माणको लागि उच्च शिक्षा हासिल गर्ने एउटा महान अभिलाषा लिएर जाने गर्दछन्। र के नेपाली विद्यार्थीहरू विदेशमा गएर पढ्नको लागि सजिलो छ त? त्यहाँ के कस्ता चुनौती र अप्ठ्याराहरू छन्, ती कुराहरू हामी हाम्रा कार्यक्रमहरूमा राख्नेछौँ। र आज भने specially Voronezh State of Agriculture University रसियाबाट हरपलको साथीका सहकर्मी सुशील थापाले पठाउनु भएको यो भिडियो राख्न गइरहेको छु। हेर्नुहोस्, उक्त रसियाको भोरोनेज स्टेट अफ एग्रिकल्चर युनिभर्सिटीको वातावरण के कस्तो छ त, अहिले त्यहाँको भौगोलिक, त्यहाँको अहिलेको हावापानी र युनिभर्सिटीको अवस्था कस्तो छ, यो भिडियो मार्फत तपाईहरू देख्न सक्नुहुनेछ।
अहिले हामी रसिया भोरोनेज सिटीमा छौँ। एकदमै हिउँ परेको छ यहाँ। 2 दिन भयो हिउँ रोकेको, बल्ल बाहिर निस्किन नसक्ने अवस्था थियो। साथी र म चाहिँ अहिले युनिभर्सिटीतिर जाँदैछौँ बेलुका। यहाँ धेरै युनिभर्सिटीहरू छन्। यो युनिभर्सिटी चाहिँ हामी युनिभर्सिटी हो। हामी अगाडि बढी जाँदैछौँ। अहिले अगाडि बढ्छौँ। धेरै छु आज उनका कुरा रमाइलो रसिया अहिले हामी आधारको मात्रै दृश्य हेर्न सक्नुहुन्छ। सानो स्टेट मात्रै है, म्यागजिन जान लागेको भएर सानो स्टेट मात्रै हजुरहरूले। भोरोनेज युनिभर्सिटी हजुरले देख्न सक्नुहुन्छ, भोरोनेजमा पर्छ। एकदम शान्त, एकदम रमणीय छ। अब समर सुरु भएपछि चाहिँ एकदमै आकर्षित देखिन्छ यो। भर्खर विन्टर इन्डिङ हुन हुन लागिरहेछ। बाहिरको मात्रै यो दृश्य हेर्न सक्नुहुन्छ। अब भित्र पनि धेरै क्षेत्रफल ओगटेर बनेको छ यो, भित्र पनि धेरै ठुलो छ। ओह, युनिभर्सिटी एरिया यो धेरै ठुलो छ। चिसो, रसियामा धेरै चिसो हुन्छ लास्टै अति नै। अहिले -2 भएको होला, -2मा अझै धेरै, -2 त धेरै कम हो। यो इयर -25सम्म गएको थियो,